कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
मध्य दिउँसो घाम बेसरी चर्किरहेको थियो, तर भक्तपुर सिपाडोलकी रामकेशरी ख्याजु र उहाँको परिवार भने त्यस्तो चर्को घामको पनि कुनै प्रवाह नगरी खेतमा काम गरिरहनु भएको थियो। त्यसो त खेतीपाती गर्ने किसानको लागि न त चर्को घामको नै प्रवाह हुन्छ न त वर्षेझरीको नै। त्यही भएर नै होला सायद कृषकहरूले मेहनत गरेको उत्पादनमा पसिनाको पनि मूल्य सँगै जोडिएको हुन्छ। उहाँले खेती गरिरहनु भएको खेतबारीमा कतै ब्रोकाउली लगाउन त कतै झारपात उखेल्न भ्याइ नभ्याइ थियो। कुरिलोको उत्पादनसँगै ब्रोकाउलीका बोटहरू पनि एक आपसमा सँगसँगै हुर्किरहेका थिए। हो, आजको कार्यक्रममा हामी सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा विगत 8-9 वर्ष अगाडिदेखि व्यावसायिक रूपमा कुरिलो र ब्रोकाउलीको मिश्रित खेती गर्दै आउनुभएको रामकेशरी ख्याजुको कृषि उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। भक्तपुरकै छालिङबाट सिपाडोलमा विवाह भई आउनुभएकी रामकेशरी र उहाँको परिवारको पुर्खौली पेसा कृषि नै हो। तर कृषिमा पनि कुरिलो खेतीको बारेमा केही जानकारी नभएकी रामकेशरीलाई विवाह भएर आएको सिपाडोल घर र छिमेकीहरूले वरपर थोरै जग्गामा खेती गरिँदै आएको कुरिलो खेतीबाट नै हेर्दै, सिक्दै र सल्लाह गर्दै यो कुरिलोको खेती गर्दै र यसको विस्तार गर्दै आइरहनु भएको छ। अन्य तरकारीको तुलनामा कुरिलो खेती गर्न सहज र काँडछाँट, थाक्रा र विषादी लगायतका काममा थोरै लगानीका साथै यो बहुवर्षीय बाली भएकोले वर्षैपिच्छे लगाइरहनु नपर्ने कारणले गर्दा भक्तपुरको सिपाडोलमा 8 रोपनी जग्गालाई भाडामा लिएर कुरिलो र ब्रोकाउलीको मिश्रित व्यावसायिक खेती गरिरहनु भएको छ।
अब त्यस्तो भयो। अब कृषि पहिला बुवा हैन बाजे बज्रादेखि गरेको, अब खेतीपाती नै सिक्दै आएको भनौँ न, भन्नु पर्यो। अब पहिला पहिलादेखि पढाइमा खासै ध्यान दिएन, पढाइ त्यो अनुसार पाएन, अनि त्यही भएर अब आफूले जानेको बुझेको यसैमा, त्यही भएर अहिले चाहिँ मैले यो 8 रोपनी खेतीमा कुरिलो खेती प्लस काउली रोपिरहेको छु, ब्रोकाउली। हजुर, यो मैले गरेको त विगत भयो 8-9 वर्ष जति। अब यो कुरिलो रोप्दाखेरि त बढी त यसमा भनेको त होइन, तपाईँको गोडमेल नै बढी जान्छ कि। गोडमेल गर्नको लागि यो झारपात निकाल्नको लागि नै बढी गर्नु खट्नुपर्छ यसमा त। मलहरू भयो, मल धेरै चाहिन्छ अरू तरकारीमा भन्दा यसमा अलि बढी नै प्राङ्गारिक मलको आवश्यक पर्छ, गोबर मलको। त अरू सिमीहरू त्यस्तो लाउँदाखेरि ठाक्रो यताउतिको सबै चाहिने भयो नि त। अनि यो चाहिँ सजिलो छ अलि, यो चाहिँ किनभने एकोहोरो हुने भयो, यसमा त मात्र भनेको विषादी त्यति यसमा प्रयोग गरिँदैन, अनि मात्र त्यही मल खाद मात्र भएर झारपात गोड्नको लागि मात्र आवश्यक पर्छ कि। यो चाहिँ होइन, उताको पारिपतिको चाहिँ यसपालि लगाएको हो। यो त पोहोर 2 वर्ष भयो लगाएको। यो चाहिँ कति सालसम्म भन्ने चाहिँ होइन कि, यो अब त्यस्तै जमिन हेरेर होइन, ठाउँ हेरेर यसको उ गर्न सकिन्छ। अब धेरै पानी जम्ने ठाउँ, पानी मलिलो माटो, त्यो ओसिलो धेरै छ, चिस्यान बढी ठाउँ हुने ठाउँमा चाहिँ यो जरा कुहिने सम्भावना बढी हुन्छ कि। अब फुरफुर परेको माटो, बलौटे माटो छ भने चाहिँ त्यसमा 5 वर्ष, 6 वर्ष, 4 वर्षसम्म सकिन्छ भने यस्तो अलिक पानीले बढी खाने ठाउँमा चाहिँ 1.5 वर्ष, 2 वर्ष मात्रै हो। यो सबै लिजमै हो। अब लिजमा चाहिँ पहिला पहिला त सस्तै थियो, अहिले त धेरै महँगो छ। रोपनीको 20-25 वर्ष वार्षिक, हजुर, रोपनी प्रतिरोपनी। उता मेरो माइती हुँदाखेरि त यस्तो यो कुरिलो भन्ने जात नै मलाई त थाहा थिएन होइन। अनि यता आएपछि चाहिँ कुरिलो गर्ने यता यो एरियामा चाहिँ छिमेकहरूमा धेरै पहिल्यै वर्ष अब भनौँ 20 वर्ष अगाडिदेखि नै रहेछ, तर यस्तो धेरै व्यवसाय नै गर्ने भनेर त छैन पहिला पहिला। अब एक रोपनी, आधी रोपनी जे होस् हल्काफुल्का आफ्नो घर व्यवसाय तर्ने हिसाबले मात्र थोरै थोरै गरेका रहेछन्। अनि त्यही घर वरिपरि छिमेकबाटै हो यो प्रेरणा मिलेको चाहिँ। अब म बिहे गरेर आउँदाखेरि पनि हाम्रो पनि यहाँ घरमा त्यस्तै आधी रोपनी, एक रोपनी जतिमा मात्र गरिरहेको थियो, त्यसमा चाहिँ बढाउँदै बढाउँदै अहिले त्यस्तो गरेको।
अनुभवले नै मानिसलाई दक्ष बनाउँछ। घर परिवार र छिमेकीसँग सिकेर सुरु गरिएको यो खेतीमा अहिले रामकेशरीले कुरिलो खेतीमा गरिने धेरै कार्यहरूको बारेमा अनुभव र जानकारी सँगाल्नु भएको छ।
यसमा चाहिँ अब सर्वप्रथम त जे गर्नलाई पनि खनजोत नै गर्नु पर्यो होइन त। अब ट्र्याक्टर लगाउनु पर्यो, खनजोत गरेर यसरी ड्याङस्याङ यो सम्याएर, अनि कुलो चाहिँ अरूमा जस्तो यो हिउँदे बाली होइन, बर्खे बाली भएको भएर चाहिँ कुलो चाहिँ नि राम्रोसँग अलिक गहिरो काट्नु पर्यो। अनि यसमा ड्याङ कुलो गरेर 3 फिटको अन्दाजमा हुन्छ होला यो। 3 फिटको दरले चाहिँ ड्याङ ड्याङ बनाएर गर्नुपर्छ। ड्याङ बनाएपछि अनि त्यसमा बिचमा अब जसरी आलु रोपिन्छ त्यस्तो गरेर होइन, बिचमा कुलो जस्तै यो कुलो बनाएर अनि त्यसमा गोबर मल, कम्पोस्ट मल, अनि त्यहाँबाट युरिया, डिएपी, पोटासहरू राखेर अनि पछिबाट चाहिँ दुईतिर गरेर काउली रोपेको जस्तै दुईतिर गरेर अनि रोप्न सकिन्छ। यो रोप्ने चाहिँ हामीले दल चाहिँ नि यसलाई असोज महिनामै दल राख्नुपर्छ होइन। बिरुवा बेर्ना त पहिल्यै तयारी गर्नु पऱ्यो नि त। अनि असोज महिनामै तयार गरेर यो असोज लाग्दाखेरि नै तयार गर्दाखेरि चाहिँ एक महिना त्यस्तै 20 देखि 21 दिनसम्म उम्रिन्छ भने हामीले असोज कतेसी त्योभन्दा पछिबाट महिनामा अर्को महिनामा डल राख्यो भने त चिसोबाट चिसो लाग्ने बित्तिकै चाहिँ एक महिना नै लाग्छ यसको बेर्ना उत्पादन हुन। जति तातोमा उत्पादन त्यो बेर्ना राख्यो त्यति नै चाँडै उत्पादन हुन्छ, बेर्ना उम्रिन्छ। चिसो मौसम लागेसँगै चाहिँ अलिक ढिला हुन्छ यसको बेर्ना उम्रिन। बेर्ना चाहिँ 3 महिना त लाग्छ बेर्ना तयार गर्न। असोजमा राखेका छौँ भने असोज, कार्तिक, मङ्सिर, पुस, माघ अझ 3-4 महिना नै लाग्छ। मौसम अनुसार तुसारो पर्न छोडेपछि फागुन लाग्ने बित्तिकै चाहिँ सार्न मिल्छ यसलाई। फागुनदेखि चाहिँ फागुन, चैत, वैशाख, जेठसम्म मिल्छ। उत्पादन यो रोपेको त्यस्तै 3 महिना पछाडिबाट कि असारदेखि पहिलो महिनामा चाहिँ अलि भ्याउँदैन, 5 महिना पछाडि हुन्छ होला। जेठ असारदेखि हुन्छ होला, असारदेखि। जात त खासै त यसमा त 3 प्रकारका छन् भन्छन् होइन। अमेरिकन भनेको कि कुन भनेको हो, त्यो जात चाहिँ एकदमै महँगो पर्छ, हामी किसानले प्राय खरिद गर्न सक्दैनौँ सुनेको अनुसारले चाहिँ। अनि एउटा चाहिँ जापानिज छ क्यारे, अनि अर्को कुन चाहिँ छ कुन्ने, हामीले चाहिँ प्राय जापानिज नै रोप्ने गरेका छौँ जस्तो छ। यो 2 वर्ष भयो। अब यो त मेरो विचारमा चाहिँ यो यसपालि 2 साल भयो, अर्को साल 1 साल मात्र होला जस्तो छ। धेरै खाली खाली छ यो, यहाँ पानी बढी हुने ठाउँ भएको भएर यो चाहिँ जरा कुहिएको धेरै छ कि। अरू त खासै समस्या त अरू त आउँदैन, त्यही हो यो बर्खायाममा हुने भएर पानी बर्सातको समयमा चाहिँ धेरै अलि यो त्यस्तो कुरिलोको यो डाँठहरू कुहिने होइन, पानी बढी भएर त्यस्तो हुने चाहिँ समस्या छ। अब त्यसको लागि त उपाय त अहिलेसम्म विषादीहरू त्यस्तो यताउता त राख्ने त गरेको छैन। अब त्यही मौसमले जति साथ दिन्छ त्यही अनुसार मात्र हो। फागुन लाग्ने बित्तिकै यसको बेर्ना सारिन्छ होइन। फागुन लागेपछि अब फागुन महिनासम्म त अलिक मौसम चिसै हुन्छ नि त, अनि चैतबाट अलिक गर्मी लाग्न सुरु हुन्छ। अनि वैशाखसम्म चाहिँ नि वैशाख महिनाभित्रमा चाहिँ हामीले यसलाई मलजल गरिसक्नुपर्छ। हजुर, मल चाहिँ एकचोटि मात्र हो। एकचोटि राख्दाखेरि नै यसलाई पुग्ने गरी अब युरिया, डिएपी, पोटास, जामहरू होइन त्यो राख्ने भयो। अनि त्यसका साथसाथै गोटे मल एक रोपनी बराबर एक टिप जस्तै राख्छौँ। टिप्न यसको सुरु चाहिँ अब नयाँ यसपालि लगाएको छ भने त्यस्तै अघि भनेको जस्तै रोपेर 5 महिना पछि, 4 देखि 5 महिना पछि यसको आम्दानी सुरु हुन्छ। यसको
कुरिलो बहुवर्षीय बाली हो, जुन एकपटक लगाएपछि हावापानी, माटो, मलखाद र रोगकिराको अवस्थाले कति समयसम्म उत्पादन लिन सकिन्छ भन्ने कुरा यसमा निर्भर रहन्छ। यो खेतीमा आउने समस्या र व्यवस्थापनको बारेमा बताउँदै कृषक रामकेशरी।
रोग किरा त यो कुरिलोमा त खासै छैन, यो ब्रोकाउलीमा चाहिँ अलिक समस्या आउँछ। यो अब त्यही अहिले त हामीले अलि टाइममा लगायौँ भने अलि भाउ आउने हो, अलि पछि लगायो भने त भाउ नपाउने कारणले चाहिँ अलि चाँडै लगायो भने त यो बेमौसमी निस्किने भयो। एक महिना त्यस्तै हुन थाल्यो यो लगाएको चाहिँ। अब यो तिहारलाई निस्किन्छ होला।
रामकेशरी लगायतका कृषकले लगाएको कुरिलोको बजारीकरण गर्न गाह्रो छैन, तर पछिल्लो समयमा बाहिरबाट आयातित कुरिलो र अन्य कारणले मूल्यमा आएको गिरावटले भने सिपाडोलमा कुरिलो खेती गर्ने कृषकहरूमा भने केही निराशा छाएको छ। साथै कुरिलो खेतीसँगै लगाइएको ब्रोकाउलीबाट भने बेमौसममा उत्पादन गर्दा केही मात्रामा भए पनि सहयोग मिलेको उहाँ बताउनुहुन्छ।
बिक्री त अहिलेसम्म त त्यस्तो समस्या त भएको छैन। हजुर, कालीमाटी नै हो।
बजार व्यवस्थापन अहिलेसम्म त राम्रै छ, तर राम्रो हामीले उपयुक्त मूल्य चाहिँ खास चाहिँ भनौँ भने चाहिँ यो खास चाहिँ राम्रोसँग पाएका छैनौँ। अहिलेसम्म त यहीँ लिन आउनुहुन्छ। यसपालि त खासै भावै गएन, बढी हाइएस्ट भनेको हामीले 300 प्रति केजी 300सम्म मात्र हो हाई हुँदाखेरि। लोमा त हामीले यसपालि त लोमा पनि 130सम्म पनि पठायौँ। भन्दाखेरि सुन्दाखेरि राम्रो भन्छन् होइन, अब के हो कस्तो हो, अब बिचौलियाहरूको त्यस्तो हो कि अब हामी किसानले बुझ्न नसकेको हो कि होइन, के हो त्यो त बुझ्न सकेनौँ। अब मौसम यो के भन्छ बिचमा श्रावण महिनामा त अलि यसको बढी आउँछ नि, बढी आउँदाखेरि बढी चाहिँ नि यो हाम्रो यताको लोकलभन्दा पनि बाहिरबाट धेरै उत्पादन आयो भन्ने छ। उत्पादन बढी भएको कारणले चाहिँ मूल्य घटेको भन्ने छ। अब मिश्रित गर्दाखेरि चाहिँ यस्तो हो, कुरिलोबाट मात्र त्यति पर्याप्त मात्रामा पुग्दैन नि त हामीलाई, जति अब मल त्यति नै राख्नुपर्छ, अब ज्यामीहरू भयो गोडमेलका लागि त्यति नै लागत लाग्ने भयो, यसमा खाद्यान्न मलहरू धेरै लाग्ने भयो, एउटाले मात्र भरोसा नपुग्ने, अनि यो बिचमा यस्तो बाली लगायो भने त अलि सहज हुन्छ। ब्रोकाउली चाहिँ सेतो काउली बन्दा पनि लगाउन सकिन्छ होइन। अनि त्योभन्दा चाहिँ बन्डा भनेको 4 महिने 5 महिने 6 महिनासम्म पनि लाग्न सक्छ, चिसो लागेपछि त अलि ढिलै हुन्छ नि त त्यो त। अनि यो ब्रोकाउली भनेको 3 महिना 3.5 महिनामा तयारी हुन्छ। अनि यो कुरिलोको जरालाई पनि असर नपरोस्, चाँडै उत्पादन लिन सकिन्छ भनेर भन्न यो चाहिँ त्यही भएर त्यो चाहिँ सेतोभन्दा यो ब्रोकाउली नै छनौट गरेको हामीले चाहिँ। ब्रोकाउलीको आम्दानी नै अघि भनेको जस्तै अब हामीले यो बेमौसमी निकाल्ने भएको भएर चाहिँ अलि आम्दानी राम्रै हुन्छ यसको। अरू सिजनमा भन्दा यो बेमौसमी हुने भएको भएर चाहिँ नि राम्रै हुन्छ यसको चाहिँ। हजुर हजुर, हुर्काउन चाहिँ अहिले यो पानी पर्ने समय भएर चाहिँ अलि गाह्रो हुन्छ, नत्र त यसको त राम्रै आउँछ आम्दानी चाहिँ।
अनुकूल मौसम भएमा प्रति रोपनी प्रतिदिन 10 देखि 15 केजी कुरिलो उत्पादन गर्न सकिन्छ। तर कुरिलो खेतीको राम्रो उत्पादन लिनको लागि मौसम, हावापानी, मलजल आदि कार्यमा भर पर्ने हुँदा यसबाट यति नै आम्दानी हुन्छ भन्ने सुनिश्चितता भने हुँदैन। तर पनि श्रीमान श्रीमती मिलेर गरिएको यो व्यवसायबाट प्राप्त आम्दानीले घर व्यवहार सञ्चालन गर्न, बालबच्चाहरूको शिक्षा दीक्षा र अरूमा आर्थिक भरोसा गर्नु नपरेकोमा भने रामकेशरी खुसी र सन्तुष्टिको भाव व्यक्त गर्नुहुन्छ।
रोपेको सालमा त खासै त्यति आम्दानी हुँदैन, हुन त हुन्छ तर जति आफूले लगानी गरेको हो त्यो चाहिँ उठ्छ, तर धेरै चाहिँ उत्पादन हुँदैन। अब रोपेको अर्को सालदेखि चाहिँ राम्रो उत्पादन हुन्छ दोस्रो वर्ष। हजुर, यसको समस्या भनेको मौसमबाट पनि धेरै ऊ छ कि यो कुरिलोको लागि। मौसम मिल्यो भने एक रोपनी बराबर तपाईँको प्रतिदिन 10 किलोदेखि 15 किलोसम्म पनि आउँछ। अब मौसम मिलेन, यतिकै पानी धेरै पर्यो भने त दिनमा 2 किलो 3 किलो आउन पनि मुस्किल पर्छ, त्यस्तो हुन्छ। अरूभन्दा पनि मल राम्रो हुनु पर्यो, अघि भनेको जस्तै यो यसमा यो ठाउँ राम्रो हुनु पर्यो, बाली जमिन राम्रो हुनु पर्यो, त्यही हो यसको लागि त। यसमा आम्दानी भन्दाखेरि यति नै भन्ने त हुँदैन, अघि भने जस्तो यो मौसमले साथ दियो भने कुनै वर्ष अलि हाई पनि आउँछ, कुनै वर्ष हामीले गरेको लगानी पनि नआउन सक्छ, मौसमको कुरा हुन्छ यसमा, यति त्यति भन्ने फिक्स चाहिँ हुँदैन। एक रोपनी बराबर चाहिँ हामीले सरदरमा हिसाब गर्दाखेरि अब मौसम राम्रो भयो भने चाहिँ एक रोपनी बराबर त्यस्तै होला 400-500 केजीसम्म। हजुर। अब हालसम्म भन्नुपर्दा त यही छ, यसमै छौँ। हजुर, मुख्य पेसा नै यही छ। कामदार भनेको त आफूले गर्न नसक्दा होइन, आफूले नभ्याउने बेलामा राख्छु, अरू बेलामा चाहिँ आफैले गर्ने गरेको छु। अब जस्तै गोडमेल गर्ने बेलामा समयमा, मल राख्ने समयमा त एक्लैले भ्याइँदैन, अनि त्यतिखेर चाहिँ नि राख्ने गरेका छौँ कामदारहरू। हामी त दुवैजनाले बराबरै छौँ, बराबरै हो अहिले। हजुर, अब उहाँले द्याङस्याङ उठाउने उहाँले गर्नुहुन्छ, हामी अब त्यो द्याङमा खन्ने यताउति हामी गर्छौँ होइन, आफूले सक्ने उहाँले सक्ने उहाँले, आफूले सक्ने आफ्नै गरिरहेछौँ अहिलेसम्म। अहिले त अब बच्चाहरूलाई पढाउने, अब घर व्यवहार तार्ने, त्यही हो, अरूको भरोसामा पर्न परेको छैन। आफैले कमाइ गरेर आफै अर्काको अब यति तलब आउँछ यति गरौँ भन्ने त छैन नि, आफूसँग अब आज यति किलो बेचेर यति पैसा आउँछ भन्ने हुन्छ, त्यही अनुसार चलिरहेछ। घर खर्च तार्न, बच्चाहरू दुईजनालाई पढाउन, अब जे होस् यसैमा राम्रो भइरहेछ, सन्तुष्टि छ, खुसी लागेको छ।
यो खेती गरिरहँदा राज्यका निकायहरूबाट कुनै प्रकारको सहयोग प्राप्त नगरेको र राज्यप्रति उहाँको एउटै माग रहेको छ कि उहाँ जस्तो कुरिलो लगायत अन्य खेती गर्ने कृषकहरूको लागि समयमा नै मलखादको व्यवस्थापनमा सहयोग गरिदिए उत्पादनमा वृद्धि गर्न सहयोग मिल्ने उहाँ बताउनुहुन्छ।
तालिम त छैन, अब त्यही घर छिमेकमा देखेरै वरिपरिकै देखेर नै गरेको हो, हेर्दै सिक्दै गरेको। सङ्घ संस्था राज्यबाट चाहिँ अरूभन्दा पनि हामी किसानको लागि धेरै आवश्यक भनेकै मलको हो होइन म्याम। मलको लागि चाहिँ नि यहाँको स्थानीय सरकारले पनि, प्रदेश सरकार जो पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नि राम्रो किसानको लागि सहज तरिकाले मल ल्याइदिए चाहिँ एकदम बिरुवा बेर्ना बिउ भनेको चाहिँ किसानले अब आफै गर्न सक्छ नि त, उहाँहरूले छनौट, हामी आफै छनौट गर्न सक्छौँ, त्यसको लागि आफै लगानी पनि गर्न सक्छौँ। तर मल टाइममा पाएन, अब त्यो बेर्ना लगाएको त महत्त्वै हुँदैन त, त्यो उसलाई खानेकुरा नभएपछि त त्यो हामीले लगाएको त उत्पादन त राम्रो हुँदैन। मेन चाहिँ नि अहिले चाहिँ हामीलाई चाहिँ मलकै लागि गाह्रो छ।
कुरिलोको पौष्टिक महत्त्व धेरै रहेको छ। यसैकारण यसको माग पनि दिन प्रतिदिन बढ्दै गइरहेको परिप्रेक्ष्यमा यसको खेती विस्तार गर्ने सोच राख्नुभएकी रामकेशरीले काठमाडौँ उपत्यकामा बढ्दै गएको अव्यवस्थित प्लटिङ र सहरीकरणले खेती गर्ने जमिनको कमीका कारण चाहे जति जग्गामा खेती गर्न र उत्पादन गर्न नसकिने समस्या रहेको कृषक ख्याजु बताउनुहुन्छ।
सबै तरकारीभन्दा यसमा चाहिँ धेरै नै फाइदाजनक राम्रो भन्ने मानिन्छ। अब सुगर हुने, प्रेसर हुने, जस्तै अब वृद्ध बुढा बुढी आमै सुत्केरीहरूको लागि एकदमै राम्रो हुन्छ। सोच बढाउने सोच छ होइन म्याम, तर अब परिस्थिति त्यही हो, समय यही हो। अब जताततै जग्गाकै कमी छ कि, जताततै प्लटिङ बनाएको छ, घर बनाएको छ, जताततै डोजर लगाएको छ। त्यसकारण चाहिँ जग्गा जमिनको कमीले गर्दाखेरि चाहिँ अब किसानले उत्पादन गर्छु म यति गर्छु भन्दा पनि गर्न नपाउने समय छ। एक त त्यो पनि छ, एक त अहिले यसलाई राख्नको लागि मलको पनि धेरै समस्या छ हामीलाई यसमा चाहिँ। त्यही भएर चाहिँ अलि किसान अगाडि बढ्न पनि त्यति सहज छैन।
यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकहरूलाई र कुरिलो खेती गर्न चाहने कृषकहरूको लागि रामकेशरी ख्याजु यस्तो सल्लाह दिनुहुन्छ।
तर यसमा मिहिनेत धेरै लाग्छ। अघि भने जस्तो यसमा गोडिरहनुपर्छ, 10-15 दिनमा गोडिरहनुपर्छ। आफ्नो दत्तचित्त भएर मन लगाएर मात्र गर्नेले मात्र यो गर्न सकिन्छ होइन। ए अहिले रहरले गर्यो होइन, अब एक सिजन म यसरी गर्छु नि त, अर्काको देखासेखीमा गर्नेले चाहिँ यो खासै चाहिँ गर्न सकिँदैन। किनभने हाम्रो यो धान गाउँमा भनेको एकचोटि खनजोत गरेर मल छरेर धान पनि एकचोटि रोपेर एकचोटि गोडेपछि सिद्धियो। तर यसमा त त्यस्तो हुँदैन, यसमा त दत्तचित्त भएर सधैँ यसमै लागिरहनुपर्छ। अब कतिखेर टिप्ने, आज टिप्यो भोलि टिप्यो, यसमा सधैँ गर्मी मौसममा त यो त दिन बिराएर दिनकै टिप्नुपर्छ। अलि मौसम यस्तो घाम अलिक कम भयो भने होइन, मौसम अलिक चिसो भयो भने चाहिँ 2 दिनमा एकचोटि टिप्नुपर्छ। यसमा अब यो गोडमेल त टाइम टाइममा गरिरहनुपर्छ। यसमा चाहिँ धेरै ध्यान दिनुपर्छ अरूमा भन्दा।
रामकेशरी लगायतका कृषकहरूले खेती गरिएको जस्तै कुरिलो लगायतका अन्य खेती गर्न चाहने कृषकहरूको लागि राज्यले समयमा नै मलखादको व्यवस्थापनका साथै सहरी क्षेत्रमा आवास क्षेत्र र खेती गर्ने क्षेत्रलाई वर्गीकरण गरी खेती गरिने क्षेत्रको उचित संरक्षण र व्यवस्थापन गर्नु जरुरी देखिन्छ।